बिराटनगर महानगरपालिकाले रोजगारदाता र रोजगार खोजिरहेका युवाहरू बीच सेतु बन्ने उद्देश्यले दोस्रो महानगर रोजगार मेला आयोजना गर्न लागेको छ। पुस 1 र 2 गते बिराटनगर स्थित वीरेन्द्र सभा दक्षिणको इको पार्कमा हुने यो मेलामा महानगरले 5 लाख बजेट छुट्याएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
गत आर्थिक वर्ष 2080-81 मा स्टार्टअपसँगको सहकार्यमा 7 लाख लगानीमा पहिलो रोजगार मेला आयोजना गरिएको थियो। उक्त मेलामा 4100 जनाले आवेदन दिएकोमा 196 जनालाई मात्र रोजगारीका लागि सिफारिस गरिएको थियो। तर ती सिफारिस गरिएका व्यक्तिहरूमध्ये कतिजनाले वास्तविक रोजगारी पाए भन्ने कुनै तथ्याङ्क महानगरपालिकासँग छैन। महानगरका रोजगार सेवा केन्द्रका प्राविधिक कपिल थापाका अनुसार बिराटनगरमा प्रशासनिक र ज्यालादारी कामदार नपाइने अवस्था छ।
रोजगारदाताहरू चाहिँ अब जस्तो हामी तपाईँको यो मेलाको यो क्याम्पेनिङको क्रममा विभिन्न रोजगारदाताहरूसँग गएर हामीले कुरा गरिरहेछौँ। रोजगारदाताहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामीले जस्तो खालको भ्याकेन्सी खोल्छौँ हामीले त्यस्तो खालको क्यान्डिडेट पाउँदै पाउँदैनौँ भन्नुहुन्छ उहाँहरू चाहिँ। जस्तो मलाई चाहिएको छ सेफ भने त्यहाँनिर अब भ्याकेन्सीमा आउने मान्छे चाहिँ वेटर हुन्छ भनेर भन्नुहुन्छ। हो त्यस्ता खालका कुराले गर्दाखेरि चाहिँ अब रोजगार अलिकति कम सृजना भइरहेको जस्तो देखिन्छ। मेन पावर पनि त्यो किसिमको भेटिँदैन। टेक्निसियन मात्रै हाम्रो अहिले नेपालमा एकदम ज्यादा चलेको भनेको त्यो टेक्निसियन छ। अनि अरू प्रशासनिक र यतापट्टि हाम्रो ज्यालादारीमा काम गर्ने मान्छे चाहिँ अलिकति कम भेटिरहेको अवस्था छ।
रोजगार केन्द्रमा आउने अधिकांश आवेदक एसईई पास गरेकोदेखि स्नातक अध्ययनरत विद्यार्थीहरू छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 356 जनाले आवेदन दिएका छन्। यस पटकको मेलामा 120 वटा रोजगारका अवसरहरू रहेको र 5000 भन्दा बढी नागरिकले भ्रमण गर्ने अपेक्षा गरिएको छ। तर रोजगारदाताहरूले नजिकका व्यक्तिलाई रोजगारी दिन दबाब पर्ने गरेको गुनासो गर्दै आएका छन्। बिराटनगरमा अध्ययनका लागि आएका अन्य जिल्लाका विद्यार्थीहरूले पनि रोजगारीको खोजी गर्ने गरेका छन्। सेवाग्राहीहरूले रोजगार मेलामा सहभागी रोजगारदाताहरूले वास्तविक रोजगारी नदिएको गुनासो गर्दै आएका छन्। महानगरपालिकाले मेलामा प्राप्त आवेदनहरू अन्य समयमा पनि विभिन्न रोजगारदाताहरू कहाँ पठाउने गरेको थापाको भनाइ छ।
हाम्रो जति पनि भिजिटर्सहरू हुनुहुन्छ, भिजिटर्सहरूको चाहिँ हामी एक लेभलको तपाईँको डाटा उहाँहरूको स्क्रिनिङ गर्छौँ। त्यो डाटा चाहिँ हामी कसरी स्क्रिनिङ गर्छौँ भन्दाखेरि चाहिँ तपाईँको नर्सिङ फिल्डका मान्छे हुनुहुन्छ भने एकतिरको डाटा राख्ने, लेबर क्याटेगोरीको हुनुहुन्छ भने चाहिँ एक लेभलको डाटा बनाउने, त्यसै गरी हाउसकिपिङको, एडमिनिस्ट्रेसनको विभिन्न किसिमको डाटाहरू हामी एक लेभलको एउटा टेबल बनाएर त्यसरी माइन्युट गर्छौँ। त्यो गरिसकेपछि चाहिँ हामी ती डाटाहरू मोरङ व्यापार सङ्घ अनि त्यसपछि सिएनआई अनि विराट व्यापार सङ्घ अनि एफएनसिसिआई यो विभिन्न उद्योग सङ्गठन सङ्घहरूलाई चाहिँ हामी त्यो सबैलाई डिस्ट्रिब्युट गर्छौँ। त्यो गरिसकेपछि चाहिँ भोलिको दिनमा कुन फिल्डमा कतिजना मान्छे कुन किसिमका मान्छे चाहिएको भनेको चाहिँ तपाईँको भोलिको दिनमा यो सङ्घ र सङ्गठनबाटै थाहा पाउने कुरा हुन्छ।